विशेष गरी आज हजुरहरूलाई मैले यहाँ डाकेको विशेष कारण चाहिँ मेरो एउटा गएको दिनदेखि नै हामीले हेल्थ क्याम्प सुरु गरेका थियौँ र धेरै जग्गाहरूमा दार्जिलिङ होस्, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूमा यो मेगा हेल्थ क्याम्प हामीले एकदमै गरिब दुःखीको निम्ति हामीले यो क्याम्प राखिरहेका छौँ। र बिचमा इलेक्सनले गर्दाखेरि बिजनबारीमा हुने जुन एउटा हेल्थ क्याम्प थियो, त्यो हुन सकेनन्, या केही दिन पछाडि हुनेछन्। र योपालि हामीले एउटा दार्जिलिङमै फेरि एउटा हेल्थ क्याम्प गराउने जुन एउटा दार्जिलिङको हाम्रो युवा टाउन कमिटीका भाइहरू सबै मिलेर अनि टाउन कमिटीका सम्पूर्ण मेम्बरहरू मिलेर हाम्रा जति पनि हाम्रो कार्यकर्ताहरू अनि सँगसँगै हाम्रो कञ्चनजङ्घा ट्रस्ट अनि हाम्रा मणिपाल डक्टर्स टिम्स अनि हाम्रा बासु भाइ उसको ट्रस्टहरू सबै मिलेर आज हामीले यो एउटा फेरि हेल्थ क्याम्प सुरु गर्न गइरहेका छौँ। यो 24 तारिकको दिन हामीले माथि कर्नल भिल्ला स्कुलमा त्यो हाम्रो एउटा मेगा क्याम्प जुन प्रकारको एउटा हेल्थ क्याम्प सुरु हुन गइरहेका छन्। यसले गर्दाखेरि सबै महानुभावहरूलाई हामी अपिल गर्न चाहन्छौँ, यो फ्री अफ कस्ट हामीले एउटा यहाँका मानिसहरूको जुन एउटा हेल्थ विषयलाई लिएर गाउँघर, बस्तीहरू, सहरका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन प्रकारले एउटा आफ्नो एउटा हेल्थको निम्ति विभिन्न जग्गाहरूतिर गएर उहाँले आफ्नो एउटा टेस्ट गराउने, जाँच गर्ने, उहाँहरूले एउटा जुन एउटा काम गरिरहेछन्, सिलगढीमा होस्, अन्य जग्गाहरूमा होस्, बेङ्गलोरतिर गएर होस्, उहाँहरूले गरिरहनु भएको छ। र यो सबै कुरो चाहिँ अब कतिवटा दार्जिलिङ पाहाडको स्थिति, परिस्थिति, आयस्रोतलाई हेरेर धेरैभन्दा धेरै कमी कमजोरी भइरहेका छन् दार्जिलिङ पाहाडमा। यो सबै कुरोलाई हेरेर चाहिँ हामीले यो हेल्थ क्याम्पबाट धेरै लाभ उठाउन सकोस् र यो एकदमै राम्रो मणिपालको डक्टर्सहरू सबै अनि सँगसँगै हामीले मणिपालमा जुन प्रकारको एउटा ट्रिटमेन्ट उहाँहरूको हुन्छन्, त्यस पश्चात हामीले हार्टको, किडनीको पनि एउटा माथि साकेथाङ एउटा हस्पिटलमा, एसटिएम हस्पिटलमा चाहिँ त्यहाँ पनि हामीले एउटा प्रबन्ध मिलाउँदैछौँ, जस्तै हार्टको लागि, किडनीको लागि यो पनि प्रबन्धहरू हामी मिलाउँदैछौँ। तर मेन चाहिँ हामीले यो एउटा 24 तारिक हेल्थ क्याम्पको लागि हामीले यो एउटा जमर्को कसेका छौँ। त्यस पश्चात हामी फेरि बिजनबारीमा पनि यो हेल्थ क्याम्प गर्दैछौँ, गोरुबथानमा पनि हेल्थ क्याम्प गर्दैछौँ र यस्तो चिजहरू थुप्रो जग्गाहरूमा 45वटा समष्टिहरूतिर डुवर्सको एरियामा पनि हामीले यो हेल्थ क्याम्पहरू गरेर मानिसलाई एउटा हेल्थ केयर गराउने अनि उहाँहरूले एउटा सठिक उहाँहरूको जाँच होस्, जाँच भएर उहाँहरूले एउटा सठिक प्रकारले उहाँहरूले एउटा ट्रिटमेन्ट पाउन सकोस् भन्ने कुरोमा हामी सबै मिलेर यो एउटा काम गरिरहेका छौँ। र सम्पूर्ण मेरो दार्जिलिङवासी गाउँघर बस्तीहरूबाट सबैलाई मेरो अपिल गर्न चाहन्छु र 24 तारिक बिहान 9 बजीदेखिको लिएर बेलुका 5 बजीसम्म तपाईँले आफ्नो एउटा शरीरको हरेक विषयलाई ट्रिटमेन्ट गर्नको लागि, जाँच गर्नको लागि तपाईँहरूले कर्नल भिल्ला स्कुलमा हाम्रो त्यहाँ समाजका सङ्घ संस्थाहरू पनि त्यहाँनिर इन्भल्भ हुन्छन्। हाम्रो कार्यकर्ताहरू जुन टाउन कमिटीका मेम्बरहरू जम्मै लागि परेका छन् र सबैको एउटा नेतृत्वमा अनि हामी सबै हेल्थ क्याम्प जति पनि अब हामी डक्टर्सहरू होस्, हाम्रो एनजिओसका टिम्सहरू होस्, सबै मिलेर आज यो काम गर्दैछौँ। र म सबैलाई अपिल गर्न चाहन्छु, 24 तारिक बिहान 9 बजी आएर तपाईँहरूले एउटा यो एकदमै आफ्नो शरीरको सही प्रकारले एउटा जाँच गरेर अनि उहाँहरूलाई जसलाई चाहिँ रेफर गरिन्छ, जसलाई चाहिँ त्यहाँबाट मणिपालमा रेफर गरिन्छ, त्यहाँ रेफर गरिएको जति पनि बिमारीहरू छन् उहाँहरूलाई हामी मणिपालमा लगेर सित्तैमा उहाँहरूको ट्रिटमेन्ट गरेर, चाहे ट्युमर होस्, चाहे स्टोन होस्, चाहे हड्डीको होस्, आँखाको जाँच होस्, चाहे नर्भ्सको होस्, चाहे विभिन्न प्रकारको एउटा उहाँहरूको एउटा ब्रेनको कुराहरू होस्, यो सबै कुरोहरूलाई अनि किडनी र हार्टको पनि यसरी चेक गरेर जुन प्रकारले अहिले सिक्किममा एकदमै एभाइलेबल छन्, नर्थ बेङ्गाल भन्दामा एकदमै राम्रो अहिले डक्टर्सहरू छन्, त्यहाँको मेसिनहरू आज त्यस्तो प्रकारको एभाइलेबल छन्। त्यसले गर्दा हाम्रो मान्छेले यो चिजहरूको लाभ उठाउनु होला। अनि हामी यहाँबाट लगिसकेपछि हामी मणिपालभित्रको जति पनि उहाँहरूको ट्रिटमेन्ट हुन्छन् त्यो हामी फ्री अफ कस्ट उहाँहरूलाई एउटा ट्रिटमेन्ट गराएर जे जस्तो प्रकारले उहाँहरूलाई जाति बनाएर ल्याउनु पर्ने। अहिलेसम्म लगभग हामीले 250-300 जस्तो, 300को एबभमा हामीले मानिसलाई लगेर त्यहाँ जाति बनाएर ल्याइसकेका छौँ र धेरै गाउँघरमा मानिसहरू आज ट्रिटमेन्ट गर्न नपाएर उहाँहरू धेरै तडपिरहेका छन्। अनि यहाँबाट सिलगढी लगेर उहाँहरूलाई जाँच गर्दाखेरि लाखौँ लाखौँ रुपियाँहरू उहाँहरूको नोक्सान भइरहेका छन्। घर जमिनहरू बेचेर पनि आफ्नो शरीर जाति बनाउन सकेका छैनन्। यो सबै कुरोहरूलाई हेरेर चाहिँ हामीले यो हेल्थको विषयलाई लिएर चाहिँ उहाँलाई सठिक प्रकारको जाँच होस् भन्नको निम्ति हामी सबै आज लागि परेका छौँ। र 24 तारिक बिहान 9 बजीदेखि यहाँ हाम्रो कर्नल भिल्ला स्कुलमा अनि त्यहाँ हल, त्यहाँ समाजका हल छन्, त्यो हलहरूमा तपाईँहरू आएर त्यहाँ हाम्रो सबै भोलिन्टियर्सहरू खटेका हुन्छन्। तपाईँहरूलाई त्यहाँनिर आएर आफ्नो एउटा जुन एउटा जायजा लिने, त्यहाँबाट आएर आफ्नो ट्रिटमेन्ट गर्ने तपाईँहरूलाई अनुरोध गर्दै, जो जस्तो प्रकारले उहाँले दबाई पानीले नै त्यहाँबाट ठिक हुन्छ भने त्यो पनि दबाई पानी पनि हामीले त्यहाँ फ्री अफ कस्ट एभाइलेबल गरिदिएका हुन्छौँ र तपाईँहरूले चेकचाक गरेर त्यहाँबाट तपाईँहरूले सठिक प्रकारले जाँच गर्नुहुन्छ भन्ने यही सन्देश दिनलाई चाहिँ हामीले आज हजुरको प्रेसलाई बोलाउन चाहेका हौँ।
दाजु भर्खर मात्र भन्दै हुनुहुन्थ्यो बिजनबारीमा पनि यो हेल्थ क्याम्पको है तयारी गरेको थियौँ, तर इलेक्सनको कारणले गर्दाखेरि यो स्थगित गर्नु पऱ्यो भने र अब बिजनबारीको लागि चाहिँ कहिले तयार?
यो पछाडि हामीले अब बिजनबारीको क्याम्प मिलाउँदैछौँ। अनि त्यस पश्चात हाम्रो गोरुबथानको एउटा क्याम्प छ। अनि त्यो सँगसँगै हाम्रो जस्तै तिनधारे एरियाको क्याम्प छ। अनि कालिम्पोङको पनि जस्तै हाम्रो 43, 44, 41, 42को एरियाहरू जो सिन्जी पालाहरू छन्, यो एरिया एकदमै डिप्राइभ एरिया छन्, जहाँ चाहिँ अब कालिम्पोङमा आएर उहाँहरूले जाँच गर्नुपर्छ, सिलगढीमा गएर जाँच गर्नुपर्छ, यो जग्गाहरूमा पनि हामीले क्याम्प गर्दछौँ। अनि समष्टि वाइज पनि जहाँ चाहिँ एकदमै नेसेसरी छ यो चिजहरूको लागि पनि हामीले एउटा त्यो समष्टि वाइज पनि हामी गर्दैछौँ।
दाजु यो कमान बस्तीलाई विशेष हेरौँ भने कमान बस्तीमै यस्ता है यो समस्याहरू देखा परिरहेको छ। सहर क्षेत्रमा प्रायः जस्तो क्याम्पहरू सबैले राखिरहेको छ र यो कमान बस्तीलाई लिएर चाहिँ तपाईँहरूको पार्टी पक्षबाट यो यसलाई लिएर चाहिँ के कस्तो तयारी छ?
होइन, विशेष हामीले कमान बस्तीबाट धेरैभन्दा धेरै मानिसहरूलाई आज गाडी घोडाको म्यानेज गरेर पनि हामी उहाँलाई जाँच गर्न ल्याइरहेका छौँ। त्यो दिन पनि हाम्रो धेरै समष्टिहरूबाट हामीले गाडीहरूको प्रबन्धहरू मिलाएका छौँ। उहाँहरू लिएर उहाँहरूलाई जाँच गरेका हुन्छन् अनि उहाँहरूलाई जाँच गरेपछि आफ्नो घरमा उहाँहरूलाई पुर्याइदिएका हुन्छन्। यो हामी प्रबन्ध मिलाउँदैछौँ यो सबै।
गाउँ बस्तीबाट पनि यो गाडीको व्यवस्थाहरू पनि
गाडी हामीले शाखा प्रशाखाहरूमा जे जस्तो प्रकारले बिमारीहरू छन् उहाँहरूलाई हाम्रो प्रतिनिधिलाई हामीले उहाँलाई आदेश दिएका छौँ कि उहाँहरूले लिएर आउने, लिएर आएर चेक गराउने अनि हामी गाडी भाडा दिन्छौँ भनेर भनेका छौँ उहाँहरूलाई।
एक दिनको मात्रै रहने हो कि?
24 तारिकको दिन हो। अनि 24 तारिकको दिन उहाँले सब गरिसक्यो, को कोलाई चाहिँ रेफर गर्छ, रेफर गरेकोहरूलाई फेरि 4-5 दिन बादमा हामी फेरि मणिपालमा लगेर अघि उहाँहरूको एकदम राम्रोसँगले जाँच गरेर उहाँको ट्रिटमेन्ट गरेर हामी जाति बनाएर ल्याउँछौँ।
कतिजना डक्टरहरू जस्तो चाहिँ त्यो दिन उपस्थित?
यहाँनिर तपाईँको उहाँको टिम लगभग 19 जना जस्तो टिम आउँदैछ। त्यसमा डक्टर मात्र तपाईँको 8-9 जना हुनुहुन्छ।
नमस्कार, सम्पूर्ण च्यानल हेरिबस्नुभएको सर्वसाधारणलाई यो जानकारी दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तर्फबाट जुन यो हाम्रो यो मेडिकल क्याम्पको विषयमा अस्ति जुन हाम्रो भेन्यू सेन्ट्रो बसको लागि भनेको थियौँ, तर सेन्ट्रो बसमा कतिपय कारणवश इन्गेज भएको कारणले गर्दा हामी त्यहाँ गर्नु सकेनौँ र त्यो भेन्यू चाहिँ अहिले यहाँ जिमखाना तल्लोपट्टि कर्नल भिल्ला स्कुल, त्यो भेन्यूमा चाहिँ हामीले मेडिकल क्याम्प राख्ने निर्णय लिएका छौँ। र जनसाधारणलाई यो भन्न चाहन्छु, जुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको पहलमा एउटा एनजिओ, बासु राईको एनजिओले चाहिँ सिक्किम मणिपाल हस्पिटलको डक्टरहरूलाई थ्रु चाहिँ हामीले पहिला पनि माथि भानुभवनमा गरेको थियौँ र अहिले पनि यो 24 तारिक जुलाईको दिनमा हामीले यो फेरि जनसाधारणलाई ध्यानमा राख्दै, अहिले जनसाधारणको आर्थिक स्थितिलाई ध्यानमा राख्दै, जनसाधारणको एउटा बिमारहरू एउटा फिजिकलको लागि स्वास्थ्यलाई ध्यानमा राख्दै अध्यक्ष महोदयले फेरि यो पहल फेरि गर्नुभएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण जनसाधारण, गाउँ बस्ती, कमान बस्ती, वरपर जति पनि शाखा प्रशाखा, समष्टि सबैलाई हामी सहर समितिको तर्फबाट यसको फाइदा उठाइदिनु हुन विनम्र निवेदन गर्दछु। धन्यवाद।